हजारौं वर्षदेखि हाम्रा पुर्खाहरूले लडेर बलिदान गरेर रगत बगाएर जोगाएको हाम्रो प्यारो देश प्राणभन्दा पनि प्यारो छ। हामी हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डताप्रति दृढ छौँ, प्रतिबद्ध छौँ। सम्माननीय सभामुख महोदय, हजारौं दबावहरू भए पनि हाम्रो प्राणभन्दा प्यारो देशप्रति अगाध आस्था र मायाका साथै रक्षा गर्ने प्रतिबद्धता पनि छ। सम्माननीय सभामुख महोदय, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो। भारत र चीनले त्रिदेशीय समझदारी बिना, सम्माननीय सभामुख महोदय, त्रिदेशीय समझदारी बिना सीमा व्यापार गर्ने सहमति गरेको भन्ने समाचार सार्वजनिक भएको छ। कूटनीतिक तरिकाले समस्या सुल्झाउन नेपाल सरकारको सम्माननीय सभामुख महोदय मार्फत म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यो विषयमा माननीयज्यूहरूले भन्ने जस्तै पक्ष र प्रतिपक्षको विषय होइन, देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको विषय भएको हुँदाखेरि देशमा सर्वपक्षीय वार्ता गरेर, समझदारी गरेर, सबैको विश्वास लिएर सरकारले पहल कदमी लिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
सम्माननीय सभामुखज्यू, आज नेपाल आमालाई दुखिरहेको छ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकता तथा अखण्डताको विरुद्ध छ भनेर भनेकै थियो, आवाज उठाएकै थियो। कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ। यस विषयमा जनताका प्रतिनिधिहरूको यस सभालाई आवश्यक जानकारी गराउन नेपाल सरकारलाई हामी सम्माननीय सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछौँ। यस्तो विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता तथा अखण्डताको रक्षा र नेपालको हितको पक्षमा एकजुट हुन र आम नेपाली जनतालाई पनि सम्माननीय सभामुखज्यू मार्फत हामी हाम्रो दलको तर्फबाट अनुरोध गर्दछौँ। धन्यवाद।
हाम्रा दुई छिमेकीहरू भारत र चीनले हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको हामीहरूले पढ्यौँ, सुन्यौँ, जान्यौँ। नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। मेरो पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई यो सन्दर्भमा 6 बुँदामा एउटा सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारको त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु। हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुइटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
सभामुख महोदय, एकपटक फेरि नेपाली भूमिमा हाम्रै छिमेकीहरूबाट चलखेल भएको सुन्दा दुःख लागेको छ। यति बेला नेपालको राष्ट्रिय सार्वभौमिकतामाथि धावा बोलिएको छ। नेपाललाई कुनै जानकारी नै नदिई लिपुलेक नाकालाई भारत र चीनले व्यापारिक प्रयोजनका लागि खोल्ने सहमति गरेर एकतर्फी सौदाबाजी गरिएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ। हाम्रो दलको तर्फबाट हामी खेद व्यक्त गर्न चाहन्छौँ। यो सहमति अन्तर्राष्ट्रिय सन्धि सम्झौता, अन्तर्राष्ट्रिय कानुन, पञ्चशीलका सिद्धान्त विपरीत पनि छ। यो मिचा र हैकमवादी प्रवृत्ति भएन र सभामुख महोदय, भारतले तत्कालै नेपालको दाबीलाई एकपक्षीय कृत्रिम भौगोलिक दाबी भएकोले अस्वीकार्य छ भनी गरेको खण्डन अझै गम्भीर छ। ऐतिहासिक तथ्य, प्रमाण र नक्साले पुष्टि गरिसकेको विषय हो। महाकाली नदी पूर्वका कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका क्षेत्र नेपालको अभिन्न भूभाग हुन्। हामीसँग यसको लाल पूर्जा समेत छ। नेपालले यो सहमतिलाई अस्वीकार गर्दै राष्ट्रियताको रक्षाका लागि जोरदार आवाज र दबाब दिनु जरुरी छ। सभामुख महोदय, नेपाली भूमिमा इन्क्रोचमेन्ट हुने गरी यस्ता सहमति हुँदा पनि हाम्रा परराष्ट्र सम्बन्धी संयन्त्रहरू, अनुसन्धान र सुरक्षा निकायहरू कसैलाई पनि जानकारी नहुनु अर्को गम्भीर विषय हो। कहाँ निदाएका थिए देशको नुन पानी खाएका हाम्रा संयन्त्र र कर्मचारीहरू? सभामुख महोदय, यो दुनियाँमा बलियाकै राज हुने रहेछ। चितवनको जङ्गलमा धुर्बे हात्तीको रजाइ चल्छ। नेपालको सत्तामा दुई बलिया पार्टीहरूको रजाइ चलिरहेको छ। अमेरिका, बेलायत जस्ता बलियाको आडमा अर्को बलियो इजरायलले प्यालेस्टाइनी जनता र इरानमा नरसंहार गर्छ। त्यसरी नै अहिले आएर हाम्रा बलिया छिमेकीहरू नेपाली भूमि नेपालको सहमति बेगर प्रयोग गर्न खोज्दैछन्। यस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमति बन्नुपर्छ। जसरी हामीले लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटिएको नेपालको चुच्चे नक्सा संसदबाट सर्वसम्मतिले पास गरेर संविधानमा समेटेका थियौँ, यद्यपि आज हाम्रो चुच्चे नक्सा संविधानको पानामा सीमित छ, त्यहाँ रोइरहेको होला। खोसिएको नेपाली भूमिमाथिको हक फिर्ता लिन पनि सबै एकजुट हुनुपर्दछ। सम्मान्य सभामुख महोदय मार्फत म यहाँ सरकारलाई 7 बुँदे ध्यान आकर्षण गराउन चाहन्छु। यस विषयमा हाम्रो प्रतिनिधि सभाको, हाम्रो संसदको यो सभाको पनि ध्यान जानुपर्दछ। सम्मान्य सभामुख महोदयलाई म चाहिँ रुलिङका निम्ति पनि अनुरोध गर्दै केही ध्यान आकर्षण प्रस्ताव राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ राष्ट्रवाद र देशभक्ति छ भने यो विषय समाधान नभएसम्मको लागि भारत र चीन भ्रमण स्थगित गर्नुहोस्। 13 महिनासम्म भारत भ्रमण नगरे पनि चलेकै छ। अनेकौँ बिन्ती भाव गरेर प्राप्त भ्रमणको अवसर त पक्कै छोड्नुहुन्न होला। यदि भ्रमण रोक्न सक्नुहुन्न भने दुवै सरकार प्रमुखसँग लिपुलेक पासको विषयलाई नै प्रमुख मुद्दा बनाएर समाधानको पहल गर्नुहोस्। सर्वप्रथम नेपाललाई कुनै जानकारी नदिएर लिपुलेक नाका व्यापारिक प्रयोजनमा प्रयोग गर्ने भारत र चीन बीचको सहमतिको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल संसदमा आएर जानकारी गराउन माग गर्दछु। तत्काल सर्वदलीय बैठक बोलाएर यो सहमतिको संयुक्त रूपमा विरोध गर्दै समस्या समाधानका लागि दुवै देशको ध्यान आकर्षण गराउन पनि म अनुरोध गर्दछु। यसमा चाहिँ सर्वदलीय सहमति खोजौँ, सबै राजनीतिक दलहरूको बिचमा चाहिँ यसमा एक मत कायम गरौँ भन्ने मेरो अनुरोध छ। परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति फ्याँकेर फर्मालिटी पुरा गर्ने मात्र होइन, तत्काल क्याबिनेटको बैठक बसेर सरकारले यस घटनाका बारेमा प्रष्ट धारणा सार्वजनिक गरोस्। यस विषयमा सरकारले दुवै देशलाई विरोध पत्र दिनुपर्दछ। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा यही विषयमा विरोध गर्नुभएको स्मरण गराउन चाहन्छु। अन्त्यमा यो सहमति नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डतामाथि ठाडो प्रहार भएकोले राष्ट्रिय हितको पक्षमा तत्काल कूटनीतिक र राजनीतिक पहल गरियोस् भनेर माग गर्दछु। यो सम्भव भएसम्म यसरी समस्या समाधान गरौँ। त्यसरी समाधान हुँदैन भने आवश्यक परे संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुग्न तयार हुनुपर्दछ। धन्यवाद।
सभामुख महोदय, देश र जनताका महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदीको पारी भारत पर्दछ। भारतले सन् 1954 यता लिपुलेकबाट व्यापार चलाइरहेको दाबी बलमिचाइ मात्र हो। नेपालको संसदले लिम्पियाधुरासम्मको नक्सा जारी गर्यो। सो नक्सामा लिपुलेक कालापानी लिम्पियाधुरासम्म नेपालको भूभाग पर्दछ। सरकारले यो नक्सा संयुक्त राष्ट्रसङ्घका सदस्यहरूलाई औपचारिक रूपमा जानकारी गराउनु पर्ने थियो, तर अहिलेसम्म सो नक्सा जानकारी नगराइएको सार्वजनिक भयो। यो सत्य हो कि होइन? आफ्नो देशको नक्सा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी नगराउनु आजसम्मका प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएकाहरूको कमजोरी हो कि होइन? अब प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई एक वर्षपछि भारत भ्रमणको निम्ता आएको छ। लिपुलेक भारतको भनी सही छाप गराउन र लिम्पियाधुरासम्मको नेपालको नक्सा खारेज गराउन निम्ता गरिएको हो कि?
कुनै बेला हाम्रा प्रधानमन्त्रीले प्रतिपक्षमा हुँदा भन्नुभएको थियो, यी भूभाग हाम्रा हुन्, त फिर्ता ल्याउनुपर्छ, समस्या होइन, समस्याको कुरा होइन, फिर्ता ल्याउने कुरा गर्नुहोस् भन्नुभएको थियो। अहिले उहाँ दुईटै देशको भ्रमणको कुरा सुनिरहेका छौँ। यो भ्रमणको पहिलो सूचीमा यो विषय पर्छ कि पर्दैन? यस्तो महत्त्वपूर्ण विषयमा संसदलाई र देशलाई जनता गराउनुको सट्टा, एकमत भएर यसको प्रतिवाद गर्नुको सट्टा यहाँ केही भुटकर आवाज बनाएर कहाँ पुगाउन खोज्नु भएको छ? राजनीतिक स्टन्टले यसलाई नोक्सानी पुर्याउँछ भन्ने म विशेष आग्रह गर्न चाहन्छु।
अस्ति मात्रै छिमेकी राष्ट्रहरू भारत र चीन नेपाली भूमि लिपुलेकबाट व्यापार पुनः सञ्चालन गर्ने गरी सहमति गरेको विषय मिडिया मार्फत जानकारी प्राप्त भएको छ। यो सहमति भूमि मिचुवा र घमण्डी प्रवृत्ति हो। यसलाई अर्को शब्दमा हाम्रो भूमिमा भारत र चीनले दादागिरी देखाएको पनि भन्न सकिन्छ। सभामुख महोदय, नेपाल सरकारको आधिकारिक धारणापछि भारतीय विदेश मन्त्रालयको प्रवक्ता जयसवालले भारत र चीनबीच लिपुलेक मार्फत सीमा व्यापार गर्न सन् 1954 देखि नै चलिरहेको प्रतिक्रिया दिएका छन्। जबकि सन् 1999मा मात्रै तत्कालीन भारतीय विदेश मन्त्री जसवन्त सिंह चीनको भ्रमणको समयमा लिपुलेकलाई व्यापारिक नाका बनाउने गरी सम्झौता भएको कुरा 1999 जुन 18को टाइम्स अफ इन्डियाले छापेको थियो। सन् 1962 चीनसँगको युद्ध चर्किएपछि मात्रै भारतले उक्त स्थानमा आफ्नो उपस्थिति जनाएको छ। स्मरण रहोस्, युद्धको समयमा सुरक्षाको कारण देखाउँदै उक्त भूमिमा सैनिक पोस्ट स्थापना गर्न नेपालसँग अनुमति मागेको विषयलाई भारतीय अधिकारीहरूले भुल्नु हुँदैन। त्यसपछि त्यहाँबाट भारतीय सुरक्षाकर्मी हट्न मानिरहेको छैन। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको चीन र भारत भ्रमणको तालिका रहेको सार्वजनिक भएको छ। उक्त भ्रमणमा दुवै देशसँग यस विषयमा कुरा उठाउने विषयको विश्वास लिएको छु।
लिपुलेक, कालापानी र लिम्पियाधुराबाट भारत र चीनबीच भएको सम्झौताको विषय, यसलाई सरकारले कूटनीतिक माध्यमबाट छिटोभन्दा छिटो समाधान गरोस्। संयोग छ सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केही दिनपछि चीनको पनि भ्रमण गर्दै हुनुहुन्छ र भारतको पनि भ्रमण गर्दै हुनुहुन्छ। त्यो बेला सरकार प्रमुखसँग, सरकार प्रमुखका नाताले यो समस्या समाधान गर्न दुवै देशका सरकार प्रमुखसँग नेपालको आफ्नो स्ट्यान्ड राखेर कुरा होस् र समस्या समाधान होस् भनेर माग गर्न चाहन्छु।
चीन र भारतले नेपालको भूमि लिपुलेक मार्ग प्रयोग गर्ने गरी दुई देशबीच भएको सहमति नेपाललाई सही हुने छैन। नेपालको सहमति बिना दुई देशले हाम्रो भूमि प्रयोग गर्ने कुरा सार्वभौम सम्पन्न मुलुकलाई स्वीकार्य छैन। भूगोलमा सानो र ठुलो छौँ, तर सार्वभौम सम्पन्न छौँ। भूभाग सम्बन्धी दाबीहरू कुनै पनि ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैनन्। केवल एकतर्फी कृत्रिम दाबीको प्रयास नेपाललाई स्वीकार हुँदैन।
लिपुलेक, लिम्पियाधुरा र कालापानी ऐतिहासिक तथ्यको आधारमा विगतदेखि नेपालकै भूमि हो। तर विगत 62 वर्षदेखि यो नेपाली भूभागलाई विवादित बनाइएको छ। हामीले विगतमा नेपालको नक्सामा समेत यो भूभागलाई समेटेर नक्सा प्रकाशित गरिसकेका छौँ। यो भूभाग नेपाल, भारत र चाइनाको त्रिपक्षीय सामरिक महत्त्वको क्षेत्रभित्र पर्दछ। तर अहिले आएर नेपाली भूभागको सन्दर्भमा नेपालसँग कुनै छलफल नगरी भारत र चाइनाले व्यापारिक प्रयोजनका लागि जुन सहमति गरेका छन् त्यो हामीलाई किमार्थ स्वीकार्य छैन।
सन् 1816 अर्थात् विक्रम सम्वत 1872 मा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल राजतन्त्र सरकारको बीचमा तत्कालीन सुगौली सन्धि भयो। त्यसले भारत र नेपालको सीमा र नक्सा को एउटा सीमाङ्कन गरेर आधिकारिक दस्तावेज नै छ। त्यो इतिहासले बोल्छ। तर भारत तदुपरान्त आजसम्म नेपाललाई हेप्ने र मिच्ने काम गरि नै रहेको छ। त्यसको उदाहरण भर्खर हाम्रो सामु छ, लिपुलेक र लिम्पियाधुरा। ल त्यसको बाटो बनाउँदै भारत र चीनको एउटा व्यापार सम्झौता अघि बढाएको छ, तर नेपाल सरकारलाई कुनै यसको अनभिज्ञ नै छ। तर त्यसपछि नेपालले जुन अर्को आफ्नो प्रतिक्रिया दियो त्यो पनि सुनिरहेको छैन। तसर्थ कुनै पनि कुरा नेपालको कुनै नसेप न।
हामीले यही सदनबाट सर्वसम्मत नक्सा पास गऱ्यौँ, कूटनीतिक नोट पनि पठाइसक्यौँ। यति हुँदाहुँदै दुइटै हाम्रा छिमेकी मुलुकहरूले हेपहाप प्रवृत्तिले गर्दा अहिले दुईटाले बसेर हाम्रो निर्णय, हाम्रो भूभागको निर्णय उनीहरूले गरेका छन्। त्यस कारणले तीन देशीय निर्णय हुनुपर्छ, तीन देशीय छलफल हुनुपर्छ। त्यसको लागि कूटनीतिक पहल गर्नलाई म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु। हस्।
कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयले सम्पूर्ण नेपालीहरूको ध्यान खिचिरहेको छ र विगतको संसदले सर्वसम्मत रूपमा नेपालको चुच्चे नक्सा जारी गरिसकेको अवस्था छ र नेपाल भारत र नेपाल चीन बीच घनिष्ठपूर्ण र मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको छ। अहिले चीन र भारतले लिपुलेक पासबाट व्यापार गर्ने सहमति गरिसकेपछि हामी सबैको ध्यान खिचिरहेको अवस्था छ र विगतको संसदले सर्वसम्मत निर्णयको सम्झना गर्दै नेपाल भारतबीच रहिआएको सम्बन्ध मित्रतालाई नक्सा पास प्रमाण र तथ्यको आधारमा दुवै देशको सीमा समस्या कूटनीतिक माध्यमबाट समस्या समाधान गरियोस् भन्ने नेपाल सरकारसँग माग गर्दछौँ। धन्यवाद।
नेपालसँग कुनै सहमति नलिई नेपाली भूमि लिपुलेक हुँदै सीमा पार व्यापार गर्न गरेको सहमतिले नेपालको सार्वभौमिकतामाथि अतिक्रमण भएको छ। लिपुलेक सहितको क्षेत्र नेपालको हो। यो भूमिमाथिको अतिक्रमण नेपाल र नेपालीलाई स्वीकार्य छैन। नेपालको सार्वभौमिकताको रक्षाका लागि सम्पूर्ण नेपालीहरू एक ढिक्का रहेका छन्।